प्रिय मित्रहरू, यहाँहरू सबैजनामा नमस्ते, साथै न्यानो अभिवादन। आज पनि आएको छु तपाईँहरू समक्ष म समीर। साथीहरू, हामी सबैलाई थाहा छ यति बेला समग्र विश्व एउटा जटिल मोडमा उभिएको छ। एक किसिमको भयानक अवस्थाको सामना गरिरहेका छौँ हामी सबैजना। 2019 को अन्त्यतिरबाट सुरु भएको कोभिड-19 नाम दिइएको कोरोना भाइरसका कारण यति बेला विश्वका अधिकांश ठाउँहरू आक्रान्त बनिरहेका छ। त्यसैका कारण धेरैजसो देशहरू लकडाउनमा बन्दी भएर बसिरहेको छ भने त्यसको सबैभन्दा बढी प्रत्यक्ष रूपमा पर्ने प्रभाव भनेको श्रमजीवी मजदुर वर्गहरूमा परेको हामीले भोगिरहेका छौँ र देखिरहेका पनि छौँ। जोसँग दैनिक रूपमा आफूले गर्ने श्रम बाहेक अरू केही पनि छैन, ती मान्छेहरू यो कथित महामारी चरम चपेटामा पिल्सिरहेका छन्। हरेक देशहरूले आफ्नो देश अनुकूलको नीति अपनाएका त छन्, प्राय धेरैजसो देशहरूले लकडाउनको घोषणा गरिरहेको छ भने कष्टपूर्ण दैनिकीका साथ मान्छेहरू घरभित्र थुनिन बाध्य भएका छन्। कतिपय लकडाउन नभएका देशहरूमा मान्छेहरू कार्यस्थलदेखि कोठा र कोठादेखि कार्यस्थलमा सीमित भएका छन्। यो असामान्य परिस्थितिमा तपाईँहरू जो जो जहाँ जहाँ हुनुहुन्छ एकदमै सुरक्षित रहनुहोला, संयमता अपनाउनुहोला, धैर्यता कायम राख्नुहोस्। हुन त यो त्यति सामान्य अवस्था त हुँदै होइन, तर पनि आफू मानसिक रूपमा एकदमै सक्षम रहेर यो प्रतिकूल समयको सामना गरौँ भन्दै आजको श्रृङ्खलामा भने म तपाईँहरूलाई केही गजलहरू लिएर आएको छु। आजको बसाइमा भने मैले स्रष्टा रिता लामा कार्कीजीको गजलहरू प्रस्तुत गर्ने जमर्को गरेको छु। रिता लामा कार्की एक नेपाली मूलकी बर्मेली नागरिक हुनुहुन्छ। हामी बाँचेको आजको युगसम्म आइपुग्दा विश्वमा विविध किसिमका घटना परिघटनाहरू घटिरहे र त्यो क्रम निरन्तर रूपमा चलिरहेको छ र चलिरहन्छ। झन् आजको यो भूमण्डलीकरणको समयमा त कोही पनि मान्छे छैन जुन परिघटनाको शिकार बन्नबाट मुक्त होस्। सवाल यति मात्रै हो कि कुन परिघटनाले कस्तो छाप छोड्छ भन्ने। त्यसैको निरन्तरतामा आजभन्दा एक शताब्दी अगाडि र त्यसको केही समय पछाडि विश्वमा दुई ठुला घटनाहरू घट्न पुग्यो, पहिलो र दोस्रो विश्वयुद्ध। त्यस घटनामा विश्वका आम मान्छेहरूसँगै नेपालीहरू पनि लपेटिन पुग्यो र विश्वका धेरै युद्धहरूमा होमिन बाध्य भयो। युद्ध शब्द आफैमा पनि भयानक र पनि त्यस भयानकताभित्रै कतिले आफ्नो अस्तित्व गुमाए भने कतिले आफ्नो अस्तित्वलाई पुनर्निर्माण गर्न सफल भए। बर्मा र फोकल्यान्डको युद्धको कथा सुन्दा हाम्रो पुस्ताले जुन किसिमको अनुभूत गर्थ्यौँ, वास्तवमा त्यो हामीले कल्पना गरेको कथा भन्दा क्रूर यथार्थ थियो। त्यही क्रूर भयानकताभित्रबाट आफ्नो अस्तित्व निर्माण गर्न सफल एउटा इतिहास हो आजको बर्माको नेपाली समाज र नेपाली अस्तित्व। युद्धको नेपथ्यमा निर्माण भएको गोर्खाली पहिचान र नेपाली भाषा, साहित्य, कला र नेपाली संस्कृतिको विशिष्टताको एक सन्तान हुन् बर्मेली नागरिक, नेपाली, नेपालकी छोरी, नेपाली भाषी स्रष्टा रिता लामा कार्की। उहाँ केही समय अगाडिदेखि नेपाली साहित्यमा साधनारत हुनुहुन्छ र नेपाली साहित्यको बहुविधामा नै उहाँ लेखिरहनु भएको छ। अहिले बर्मामा भइरहेको नेपाली साहित्यको विकासमा त्यहाँका अग्रजहरूसँगै रिता कार्की लगायत उहाँका पुस्ताहरूको व्यापक सक्रियतासँग महत्त्वपूर्ण then रहेको छ। केही समय अगाडि नेपालको धनगढीमा आयोजना भएको विश्व नेपाली साहित्य महोत्सवमा सहभागी हुन आफ्नो पुर्खाको जन्मभूमि नेपाल टेक्न आइपुग्नु भएकी स्रष्टा रिता कार्कीलाई मैले मेरो एकदमै मनपर्ने कार्यक्रम आदरणीय दाई अच्युत घिमिरेको कार्यक्रम एकल कविता वाचनको एउटा श्रृङ्खलामा सुन्न र देख्न पाएँ। उक्त श्रृङ्खलामा राख्नुभएको उहाँको गजल जब सुने साँच्चै नै एकदमै स्तब्ध भयो, म एकदमै स्तब्ध बने, मन्त्रमुग्ध बने र त्यसपछि उहाँसँग कसरी भेट्न सक्छु होला भन्ने कौतूहलताले एकदमै सताइरह्यो। सामाजिक सञ्जालहरूमा खोज्दै जाँदा उहाँ लगायत विश्व नेपाली साहित्य महोत्सवमा सहभागी हुन आइपुग्नुभएका अरू 7 जना स्रष्टाहरूसँग सामाजिक सञ्जालमा जोडिन पुगे र केही स्रष्टाहरूसँग कुराकानी भयो। हामी एकअर्कामा धेरै खुसी भयौँ र आजको समय र प्रविधिप्रति निकै नै आभारी भयौँ। जुन समयको आँधीले कुनै समय एउटै देशको सन्तानलाई एक अर्कासँग छुट्याएर लग्यो र आज शताब्दीौँपछि पुनः भेट गर्ने अवसर दियो, साँच्चै नै यो समय र प्रविधिप्रति अति कृतज्ञ छु म यतिखेर। अब भने म स्रष्टा रिता लामा कार्कीजीको गजल प्रस्तुत गर्छु। आशा छ यहाँहरूले सुनेर मनोरञ्जन लिनुहुनेछ र आफ्नो प्रतिक्रियाहरूको पनि अपेक्षा गरेको छु। म गजल प्रस्तुत गर्छु। रिता लामा कार्की, बर्मा। आजको बसाइमा उहाँको पहिलो गजल, जुन गजल एकल कविता वाचनको श्रृङ्खलामा उहाँले राख्नु भएको थियो, म त्यही गजल चाहिँ आजको पहिलो गजलको रूपमा तपाईँहरू समक्ष राख्दैछु। म्यानमारमा हुर्केका परिवार हौँ हामी म्यानमाली, नेपालबाट पाएका उपहार हौँ हामी म्यानमाली। इतिहासको पन्ना पल्टाए पिच्छे भेटिएला, इतिहासको पन्ना पल्टाए पिच्छे भेटिएला, हो त्यही खुकुरीको धार हौँ हामी म्यानमाली, नेपालबाट पाएका उपहार हौँ हामी म्यानमाली। ताजमहल चिनिया पर्खालबारे थाहा छैन हामीलाई, ताजमहल चिनिया पर्खालबारे थाहा छैन हामीलाई, तर हनुमान ढोका र सिंहदरबार हौँ हामी म्यानमाली, नेपालबाट पाएका उपहार हौँ हामी म्यानमाली। नेपालीपन र नेपाली मनले ओतप्रोत, नेपालीपन र नेपाली मनले ओतप्रोत, आफैमा भरिपूर्ण श्रृङ्गार हौँ हामी म्यानमाली, नेपालबाट पाएका उपहार हौँ हामी म्यानमाली। फुर्सद मिलाएर कहिले घुम्न आउनुहोला, फुर्सद मिलाएर कहिले घुम्न आउनुहोला, माया लाग्दो सानो संसार हौँ हामी म्यानमाली, नेपालबाट पाएका उपहार हौँ हामी म्यानमाली, म्यानमारमा हुर्केका परिवार हौँ हामी म्यानमाली, नेपालबाट पाएका उपहार हौँ हामी म्यानमाली। धन्यवाद। जब यो गजल सुनिसकेँ त्यसपछि उहाँप्रति म एकदमै कृतज्ञ भएँ। यो नेपालप्रतिको आस्था, नेपालप्रतिको एउटा जुन गर्व अनि एउटा फरक देशमा रहेर नेपाली जाति हुनुप्रतिको गर्व, यो उहाँको सृजनाबाट जुन किसिमको चाहिँ अभिव्यक्ति सुन्न पाएँ, कुनै शब्दले प्रशंसा गर्ने कुनै शब्दले पर्याप्त छ भन्ने लागेन मलाई। एकदमै आभारी छु उहाँको यो उज्जवल साहित्यिक यात्राको निम्ति कामना गर्छु। अर्को गजल राख्न चाहन्छु म। अब म निरन्तर दुईवटा गजल राख्छु र त्यसपछि भने आजको यो बसाइँबाट छुट्टिनुपर्ने हुन्छ। म दोस्रो गजल रिता लामा कार्कीजीको दोस्रो गजल राख्न चाहन्छु। सिन्दुर पुछियो पोते चुडियो ठुलीको, सिन्दुर पुछियो पोते चुटियो ठुलीको, हेर्दा हेर्दै सबै थोक लुटियो ठुलीको। सिन्दुर पुछियो पोते चुडियो ठुलीको, हेर्दा हेर्दै सबै थोक लुटियो ठुलीको। सौभाग्यवती बन्ने रहर कुन नारीलाई नहोला, सौभाग्यवती बन्ने रहर कुन नारीलाई नहोला, मनभरि सजाएको आशा झुटियो ठुलीको, हेर्दा हेर्दै सबै थोक लुटियो ठुलीको। पराईका सामु आँसु लुकाए पनि बिचरीले, पराईका सामु आँसु लुकाए पनि बिचरीले, टुक्रा टुक्रामा साथ छुटियो ठुलीको, हेर्दा हेर्दै सब थोक लुटियो ठुलीको। निषेध गर्यो दुनियाँले आँखा उगारेर हेर्न, निषेध गर्यो दुनियाँले आँखा उगारेर हेर्न, बन्द ढोकाभित्र अस्तित्व भुटियो ठुलीको, हेर्दा हेर्दै सबै थोक लुटियो ठुलीको। रूढिवादले वरिपरिबाट घेरेपछि, रूढिवादले वरिपरिबाट घेरेपछि, अनि त सहजै दम घुटियो ठुलीको। सिन्दुर पुछियो पोते चुडियो ठुलीको, सिन्दुर पुछियो पोते चुटियो ठुलीको, हेर्दा हेर्दै सब थोक लुटियो ठुलीको, हेर्दा हेर्दै सब थोक लुटियो ठुलीको। धन्यवाद, विशेष विशेष धन्यवाद स्रष्टा रिता लामा कार्कीजीलाई। अब भने आजको यो श्रृङ्खलाको अन्तिम गजल म उहाँकै गजल राख्न चाहन्छु। तितो प्यासले मिठो मुस्कानलाई टुक्र्याएँ, तितो प्यासले मिठो मुस्कानलाई टुक्राएँ, आगोमा पिल्सिएँ शीतल बतासलाई टुक्राएँ। तितो प्यासले मिठो सुवासलाई टुक्राएँ, आगोमा पिल्सिएँ शीतल बतासलाई टुक्राएँ। जीवन लिएर जीवन दिने विचारमा, जीवन लिएर जीवन दिने विचारमा, तिमलाई अपनाए तिम्रो आकाशलाई टुक्राएँ, आगोमा पिल्सिएँ शीतल बतासलाई टुक्राएँ। तन मन जीवन वचन धड्कनभन्दा पर, तन मन जीवन वचन धड्कनभन्दा पर, मात्र तिम्रो लागि होस हवासलाई टुक्राएँ, आगोमा पिल्सिएँ शीतल बतासलाई टुक्राएँ। तिमीले रुवायौ त्यही पनि म मुस्कुराइरहेँ, तिमीले रुवायौ त्यही पनि म मुस्कुराइरहेँ, थाहा छैन किन मुस्कानको मिठासलाई टुक्राएँ, आगोमा पिल्सिएँ शीतल बतासलाई टुक्राएँ। एक्लोपनसँग सम्झौता गरिसकेँ मैले, एक्लोपनसँग सम्झौता गरिसकेँ मैले, र त तिमीसँगको सहवासलाई टुक्राएँ, तितो प्यासले मिठो सुवासलाई टुक्राएँ, आगोमा पिल्सिएँ शीतल बतासलाई टुक्राएँ। धन्यवाद यो मिठो गजलको लागि स्रष्टा। उहाँ त्यसो त उहाँ कविता पनि लेख्नुहुन्छ। मैले अघि नै भनिसकेको छु कि उहाँ बहुविधामा कलम चलाइरहनु भएको एकजना स्रष्टा हुनुहुन्छ। नेपाली भाषा र नेपाली साहित्यलाई एकदमै माया गर्ने उहाँ then छ उहाँहरूको। म्यानमारको नेपाली साहित्य, नेपाली भाषा, नेपाली संस्कृति जति पनि अहिले त्यहाँ एउटा फरक पहिचानसहितको नेपाली एउटा संस्कृति बाँचिरहेको छ, त्यसमा चाहिँ उहाँहरूको एउटा महत्त्वपूर्ण भूमिका छ। आगामी दिनमा हामी निरन्तर उहाँहरूसँग नेपाल म्यानमारमा रहनुभएका नेपाली समाज र उहाँ त्यहाँका साथीहरूसँग निरन्तर कुराकानी गरिरहनेछौँ, निरन्तर चाहिँ साक्षात्कारमा हुनेछौँ भन्ने बाचा गर्दै आजको यो बसाइको निम्ति यो उहाँको सृजना उपलब्ध गराइदिनु भएकोमा प्रिय स्रष्टा रिता लामाजीलाई हार्दिक आभार प्रकट गर्दछु। साथै तपाईँहरू सम्पूर्ण साथीहरूप्रति धन्यवाद, आभार व्यक्त गर्दै तपाईँहरूसँग आजको लागि पनि बिदा माग्छु। कृपया आगामी दिनमा पनि यहाँहरूले सदा चाहिँ साथ सहयोग हौसला प्रदान गर्नुहुनेछ भन्ने कुरामा एकदमै विश्वस्त छु भन्दै आजको लागि बिदा हुन्छु। एकदमै जटिल समय छ, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा जसरी रहनुभएको छ, एकदमै सुरक्षित रहनुहोला, एकदमै संयमतासहितको, एकदमै नआत्तिकन आत्मबल एकदम मजबुत बनाएर जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँबाट चाहिँ यो असामान्य स्थितिको सामना गरौँ। पक्कै पनि हामी यसलाई जित्नेछौँ भन्दै हस् आजलाई यति नै, म चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते।